राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डोलप्रसाद अर्याल संघीय प्रतिनिधि सभाका 10औं सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। आइतबारको प्रतिनिधि सभामा बैठकको अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुखमा निर्वाचित भएको घोषणा गरेका हुन्। सभामुख अर्यालले आइतबार नै पदभार ग्रहण गरेका छन्। उनले सिंहदरबार स्थित कार्यकक्षमा पदभार ग्रहण गरेका हुन्। त्यसअघि शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई शपथ खुवाएका हुन्। नवनिर्वाचित सांसद अर्याल फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 9बाट निर्वाचित भएका थिए। अर्याल 35,093 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकी नानीमाया बास्तोलाले 5,460 मत प्राप्त गरेकी थिइन्। सभामुख बनेसँगै पार्टीको सक्रिय राजनीतिमा अर्यालको कम्तीमा 5 वर्ष ब्रेक लाग्ने भएको छ। सभामुखमा निर्वाचित भएपछि दलीय आबद्धता नरहने संवैधानिक व्यवस्था छ। को हुन् डीपी अर्याल? धादिङ साबिकको मैदी गाविस र हालको ज्वालामुखी गाउँपालिकामा जन्मिएका 51 वर्षीय अर्यालको जन्म 2032 सालमा भएको हो। अर्याल पहिलो पटक 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा रास्वपाबाट समानुपातिक सांसद बनेका थिए। त्यतिबेला श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका थिए। राजनीतिमा आउनु अघि अर्याल विभिन्न व्यवसायमा संलग्न थिए। विक्रमसम्म 2049 सालपछि रोजगारीका लागि काठमाडौँ आएका उनले सुरुवाती दिनमा रेस्टुरेन्टमा सामान्य मजदुरका रूपमा काम गर्दै सङ्घर्ष गरेका थिए। त्यसपछि 2053मा वैदेशिक रोजगारीका लागि जापान गएका थिए। उनले त्यहाँ करिब 8 वर्ष काम गरेर स्वदेश फर्किएका थिए। जापानबाट फर्किएपछि अर्याल पर्यटन व्यवसायमा होमिए। पर्यटनसँगै वैदेशिक अध्ययनका लागि कन्सल्टेन्सी सेवा, सहकारी र शिक्षा क्षेत्रमा लगानी गरे। Sumire Tours and Travels, Easylink Remittance, Yokohama Japanese Language Academy, Hems School, Jansagar बचत तथा ऋण सहकारी संस्थामा उनले लगानी गरेका थिए। वैदेशिक मुद्रा भित्र्याउने, स्वदेश तथा विदेशमा रोजगारी दिने उद्देश्यका साथ अर्यालले काम गरेका थिए। 2079 अगाडि अर्याल खुलेरै कुनै राजनीतिमा आबद्ध भएका थिएनन्, तर व्यवसायसँगै सामाजिक सेवामा पनि उनले सक्रिय भूमिका निर्वाह गरिरहेका थिए। 2074 सालमा कालीकोटमा अस्पताल निर्माण गर्न सहयोगी खोज्ने क्रममा अर्याल चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछानेसँग जोडिएका थिए। त्यतिबेला उनले विदेशमा रहेका नेपालीले पैसा पठाउने कम्पनी इजीलिङ्क रेमिट्यान्स सञ्चालन गरेका थिए। अर्यालले राजकोट सामुदायिक अस्पताल बनाउने कार्यमा महत्त्वपूर्ण भूमिका खेले। अस्पताल निर्माण अभियानमा अर्याल, रवि, डाक्टर मुकुल ढकाल जोडिएपछि नेपालको विकृत राजनैतिक प्रणालीलाई सुधार्न वैकल्पिक राजनैतिक पार्टी खोल्नुपर्ने निष्कर्षमा उनीहरू पुगेका हुन्। सोही अनुसार देशको राजनीतिक अवस्था सुधार्ने उद्घोषका साथ 2079 साल असारमा लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा घोषणा भएको थियो। रवि नेतृत्वको पार्टीमा अर्याल उपसभापति भए। पार्टी स्थापना गरेको 5 महिनामै देशमा आम निर्वाचन भएसँगै उनी समानुपातिक सूचीबाट पहिलो पटक प्रतिनिधि सभा सदस्य बनेका थिए। पार्टी स्थापनाको छोटो समयमा रास्वपाले अनेकौं कानुनी तथा राजनीतिक अडचन झेल्नु पर्यो। पार्टीको नाम, चुनाव चिन्ह लगायत विषयमा कानुनी झमेला खेप्नु पर्यो। पार्टी सभापति रवि लामिछाने दोहोरो नागरिकता, राहदानी प्रकरण, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा जोडिए। संसदद्वारा गठित उच्चस्तरीय छानबिन समितिको सिफारिसमा रवि 2081 साल कार्तिक 2 गते पक्राउ परे। कास्की जिल्ला अदालतको आदेशमा सभापति पूर्वपक्षका लागि जेल गएपछि पार्टीको जिम्मेवारी सम्हाल्ने जिम्मेवारी अर्यालकै काँधमा आयो। पार्टी, संसद र सडकको मोर्चा प्रभावकारी बनाउने जिम्मा पनि अर्यालले पाए। रवि जेल परेपछि पार्टीभित्र देखिएका अन्तर्विरोधसँगै पार्टी छाड्नेको बढ्दो क्रम, राज्यको निरन्तर दमनबाट पार्टीको अस्तित्व नै सङ्कटमा परेको बेला अर्यालले सोझबुझ तरिकाबाट बचाउन सफल भए। पार्टीप्रति उनको योगदानको यतिबेला धेरै नै चर्चा भइरहेको छ। पार्टी पङ्क्तिबाट पनि उनले धेरै सहानुभूति तथा धन्यवाद पाएका छन्। यिनै अर्याल अहिले संसदको सर्वोच्च पदमा पुगेका छन्।